विलासिता करसहित 2% ट्याक्स जोडिएको अवस्था चाहिँ छ, जुन नेपालको संवैधानिक मुलुकी ऐनभन्दा पनि बाहिर गएर यो सरकारले निर्णय गरेको छ। नेपाल सरकारको संविधानको मुलुकी ऐन अन्तर्गत देवानी कानुनमा रहेको सुनचाँदी भनेको नगद सम्पत्तिको रूपमा नेपाल सरकारले मान्यता दिँदा दिँदै यो सरकारको बजेटले विलासिता करमा राख्नु हामी यसलाई एकदमै आपत्तिजनक लिइरहेका छौँ। सुनचाँदीको मर्मभन्दा नेपाल सरकार बाहिर गइरहेको अवस्था छ। नेपालको परिप्रेक्ष्यमा हाम्रो देशको कल्चरलाई हेर्ने हो भने, हाम्रो देशको संस्कृतिलाई हेर्ने हो भने, हाम्रो जीवन यापनलाई हेर्ने हो भने मान्छे जन्मिँदै गर्दा सुनले कान छेडिन्छ र मान्छे मर्दै गर्दा सुनको पानी खुलाएर विदाई गरिन्छ। अब यस्तो चिजमा पनि सुन मान्छे मर्दै गर्दा दिने सुनमा पनि आज चाहिँ विलासिता कर चाहिँ लागू भएको चाहिँ अवस्था छ। यसले व्यवसायले व्यवसाय गर्न सक्ने अवस्था छैन भने आम उपभोक्तालाई पनि 2% विलासिता ट्याक्स वृद्धि भएको छ। अहिले संसारमा, नेपालमा मात्र नभइकन संसारमै सुनको मूल्य यति उच्च भएको अवस्था छ, हाराहारी 2 लाख रुपियाँमा सुनको मूल्य चाहिँ प्रति तोला पुग्दै गर्दा यो 2% ट्याक्स गभर्मेन्टले जोड दिँदै गर्दा आम उपभोक्ताले सुन किन्ने जसरी चाहिँ सहज किसिमको चाहिँ अवस्था नरहेको पनि यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले गर्दा यो सुनचाँदीको मर्मभन्दाबाट बाहिर आएको यो विलासिता कर तत्कालै खारेज गर्नुपर्छ भन्ने हाम्रो चाहिँ ठहराइ छ, यो सङ्घर्ष समितिको ठहराइ छ। त्यस्तै नेपालको सुनचाँदी बजारमा बल्ल बल्ल हिराले बामे सर्दैछ, हिराजन्य गहनाहरूले बजारमा हल्का रूपमा उत्पादन सुरुवात गर्दैछ। अहिले हिरा लगायत पत्थरहरूमा 13% भ्याटको चाहिँ जुन अहिले नेपाल सरकारले चाहिँ यो बजेट मार्फतबाट लिएर आएको छ। आज हाम्रो देशको खुला बोर्डरलाई हेर्ने हो भने नेपालको दुईतिर प्रशस्त लामो मात्रामा करिबन करिबन तपाईँको 1000-1200 किलोमिटर चाहिँ तपाईँको चाहिँ यो खुला बोर्डरबाट यहाँ उत्पादन भएका गहनाहरूभन्दा भारतमा उत्पादन भएका गहनाहरू धेरै नै सस्तो, करिबन करिबन 2% विलासिता कर र 13% ट्याक्स र हाम्रो देशको भन्सार ट्याक्स 10% हुँदै गर्दा 10% र यतापट्टि 13% भ्याट गर्दा 13 र 2% विलासिता गर्दा 25% ट्याक्स हाम्रो यहाँ लागिरहेको छ भने इन्डियामा त्यही चिज 9%मा आम उपभोक्ताको हातमा पर्दै गर्दा अब यहाँ उत्पादन भएको भर्खर भर्खर बामे सरेको यो हिरा तथा पत्थरहरूको गहनाले मार्केट पाउँछ त? प्रश्न चाहिँ चिन्ह यहाँनिर खडा भइरहेको छ।